ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको कथा केवल एउटा कथा होइन, यो नैतिकता र प्रेरणाले भरिएको एउटा यस्तो दुर्लभ पाठ हो जुन मानव हृदयलाई छुने सबैभन्दा ठूलो सत्य मानिन्छ। यो कथा विश्व साहित्यका महान हस्ती लियो टोल्स्टोयद्वारा लिखित इभान the फुलको अमर गाथा हो। कथालाई सुरुदेखि अन्तिमसम्म सुन्न बिल्कुलै नछुटाउनुहोला है। अब कुनै पनि कुरामा अलमल नगरी पूर्ण ध्यानका साथ कथातर्फ लागौँ है त। कुनै समयको कुरा हो, एउटा गाउँमा एक धनी किसान बस्थे। उनका तीनजना छोराहरू थिए। विजय जो सिपाही थियो, तारा जो व्यापारी थियो र सुमन्त जसलाई सबैले मूर्ख भन्थे। उनीहरूको एउटी छोरी पनि थिइन् जसको नाम मनोरमा थियो र उनी बोल्न नसक्ने र सुन्न नसक्ने थिइन्। जेठो छोरा विजय घर छोडेर राजाको सेनामा भर्ती भयो। माहिलो छोरा ताराले कुनै प्रसिद्ध सहरमा गएर व्यापारको पसल खोल्यो। तर मूर्ख सुमन्त र मनोरमा भने आमा बाबुसँगै घरमा बसेर खेती किसानीको काम गर्न थाले। विजयले सेनामा ठूलो पद पायो र एउटा जग्गा पनि किनेर एक धनी व्यापारीकी छोरीसँग विवाह गर्यो। उसको कमाई राम्रै थियो, तर उसको खर्च यति धेरै थियो कि कहिल्यै केही बचत भने हुँदैन थियो। एकपटक विजय आफ्नो जग्गामा पुग्यो र त्यहाँका किसानहरूसँग बालीको हिस्सा माग्न थाल्यो। किसानहरूले भने, महाराज, हामीसँग न गोरु छन्, न हलो छ, न त बिउ नै छ। हामीले कसरी खेती गरेर भाग दिने? पहिले हजुरले यी सामग्रीहरूको बन्दोबस्त गरिदिनुहोस्, अनि मात्र जग्गाबाट राम्रो आम्दानी हुनेछ। यो सुनेर विजय सिधै आफ्ना पिता कहाँ पुग्यो र भन्यो, बुबा, तपाईँ यति धनी भएर पनि मेरो केही सहायता गर्नु भएन। मैले सेनामा काम गरेर राजालाई खुसी पारेँ र एउटा जग्गा पनि लिएँ, तर त्यसको व्यवस्थापनको लागि मलाई धनको खाँचो छ। म तपाईँको सम्पत्तिको तेस्रो भागको हिस्सेदार हुँ, त्यसैले मलाई मेरो अंश दिनुहोस् ताकि म आफ्नो इलाका, मेरो जग्गा सुधार गर्न सकौँ। बुबाले रिसाउँदै जवाफ दिए, म सोध्छु, तैँले जागिर खाएर आफ्नो लागि के गरिस्? घरको सबै काम सुमन्तले गर्छ। मेरो विचारमा तँलाई तेस्रो हिस्सा दिनु भनेको सुमन्त र मनोरमामाथि अन्याय गर्नु हो। विजयले तर्क गर्यो, सुमन्त त मूर्ख छ र मनोरमा लाटी र बहिरी छे। उनीहरूलाई धनको के काम बुबा? उनीहरूले धनबाट के लाभ उठाउन सक्छन् र? बुबाले भने, ठिक छ, त्यसो भए सुमन्तलाई नै सोध। जब बुबाले सुमन्तलाई सोधे, सुमन्तले बडो प्रसन्नताका साथ भन्यो, हुन्छ बुबा, विजय दाईलाई उहाँको हक लाग्ने तेस्रो हिस्सा दिनुहोस्। विजय खुसी हुँदै आफ्नो हिस्सा लिएर राजाको दरबारतिर लाग्यो। उता माहिलो छोरा ताराले पनि व्यापारमा प्रशस्त धन कमाएर एक धनी व्यापारीकी छोरीसँग विवाह गरेको थियो, तर उसमा धनको लोभ अझै बाँकी नै थियो। ऊ पनि बुबाको घरमा आएर आफ्नो भाग माग्न थाल्यो। बुबाले भने, म तँलाई पनि एक पैसा दिन चाहन्न। विचार गर त, तैँले व्यापार गरेर यति धेरै धन जम्मा गरिस्, तर कहिले बुबालाई सम्झिस्? घरमा जे जति छ त्यो सबै सुमन्तको कमाइको फल हो। उसको पेट काटेर तँलाई दिनु अनुचित लाग्छ मलाई। तर ताराले चलाखी गर्दै भन्यो, बुबा, मूर्ख सुमन्तलाई यति धेरै सम्पत्ति लिएर के गर्नु छ? हजुर आफै विचार गर्नुहोस् न, सुमन्त जस्तो मूर्खले यो सम्पत्ति सम्हाल्न सक्ला? उसको हातमा सम्पत्ति पर्नु भनेको नाश हुनु हो। र कुरा रह्यो मनोरमाको, उनी त बोल्न र सुन्न सक्दैनन्। म सुमन्तसँग सोध्छु कि ऊ के भन्छ भनेर। ताराले सोध्न साथ सुमन्तले तुरुन्तै तेस्रो भाग दिन स्वीकार गर्यो। तारा पनि आफ्नो भाग लिएर त्यहाँबाट हिँड्यो। अब सुमन्तसँग जे जति बाँकी थियो त्यसैबाट उसले खेती किसानीको काम गर्दै आमाबुबाको सेवा गर्न थाल्यो। भाइहरूबीच प्रेमपूर्वक धनको बाँडफाँड भएको र कुनै झगडा नभएको देखेर अधर्म, अदृश्य शैतान यो कथामा यसरी प्रकट हुन्छ। त्यो अदृश्य शैतान एकदमै दुखी भयो, किनकि ती भाइहरूबीच झगडा भएन, तर शैतानलाई झगडा चाहिएको थियो। उसले सोचेको थियो कि धनको लागि भाइहरू एक आपसमा लड्नेछन् र मारामार गर्नेछन्, तर यहाँ त सुमन्तको कारणले सबै शान्त भयो। सुमन्तको सरलताले गर्दा तिनी भाइहरू आनन्दले जीवन बिताउन थालेका थिए। यो देखेर अधर्मले आफ्ना तीनवटा साना भूतहरू चेलाहरूलाई बोलायो र भन्यो, हेर, विजय, तारा र सुमन्त तीनजना दाजुभाइ हुन्। धन बाँड्ने बेलामा उनीहरू झगडा गर्नुपर्ने थियो, तर त्यो मूर्ख सुमन्तले सबै काम बिगारिदियो। उसको मूर्खताले गर्दा तिनैजना भाइ खुसी छन्। तिमीहरू जाऊ र हरेक भाइको पछि लागेर यस्तो उपद्रव मचाऊ कि उनीहरू बर्बाद हुन्। तिनी भूतहरू हिँडे र एउटा तालको किनारमा बसेर सल्लाह गरे। उनीहरू कसले कुन भाइको पछि लाग्ने भनेर निदो गरे। उनीहरूले यो पनि नियम बनाए कि जसको काम पहिले सकिन्छ उसले तुरुन्तै आएर अरू भूतलाई सघाउनु पर्नेछ। यसरी ती तीनजना भाइहरूको सुखी जीवनमा आँधी ल्याउनका लागि दुष्ट शक्तिहरूको षड्यन्त्र सुरु भयो। केही दिनपछि ती तिनैजना भूतहरू फेरि उही तालको किनारमा भेला भए र आफ्नो कामको विवरण सुनाउन थाले। जेठो भूत, जसले विजयलाई पछ्याएको थियो, उसले भन्यो, दाई, मेरो काम त बन्यो। अब विजयसँग बुबाको शरणमा जानुबाहेक अर्को कुनै उपाय छैन। अरू भूतले सोधे, तिमीले उसलाई कसरी फसायौ? जेठो भूतले भन्यो, मैले विजयलाई यति घमण्डी बनाइदिएँ कि ऊ एक दिन राजासँग गएर भन्न लाग्यो, महाराज, यदि हजुरले मलाई सेनापति बनाउनु भयो भने म हजुरलाई सारा संसारको चक्रवर्ती राजा बनाइदिनेछु। राजाले उसको कुरा पत्याएर तुरुन्तै उसलाई सेनापति बनाए र अर्को देश लङ्काको राजालाई हराउने आदेश दिए। त्यसपछि लडाइँको तयारी सुरु भयो। लडाइँ सुरु हुनुभन्दा ठिक एक राति अघि नै मैले गएर विजयको सेनाको सबै बारुद भिजाइदिएँ। उता दुश्मन राजाको लागि चाहिँ मैले घाँसका अनगिन्ती नक्कली सिपाहीहरू बनाइदिएँ। जब लडाइँ सुरु भयो, विजयका सिपाहीहरूले घाँसका ती अनन्त योद्धाहरू देखेर डराए। विजयले गोली चलाउने आदेश दियो, तर बारुद भिजेको हुनाले गोली चलेन। नतिजा यो भयो कि विजयको सेना भाग्नु पर्यो। राजाले रिसाएर विजयको ठूलो अपमान गरे। उसको जग्गा जमिन खोसियो र अहिले ऊ झ्यालखानामा कैदी छ। अब मलाई यति मात्र काम बाँकी छ कि उसलाई कैदबाट भगाएर बुबाको घर पुर्याइदिने, त्यसपछि मेरो छुट्टी। अब भन, म कसलाई सघाउन आऊँ? महिलो भूत, जसले तारालाई पछ्याएको थियो, उसले भन्यो, मलाई तिम्रो सहायता चाहिँदैन। मेरो काम पनि फत्ते भयो। मैले तारालाई पहिले धेरै मोटो बनाइदिएँ र त्यसपछि यति लोभी बनाइदिएँ कि ऊ संसारभरिको माल सामान किनेर गोदाम भर्न थाल्यो। उसले आफ्नो भएको सबै धन सिद्ध्यायो र ऋण काटेर पनि सामान किन्न थाल्यो। अब एक हप्ताभित्रै म उसको सबै माल सामान नष्ट पारिदिन्छु। त्यसपछि उसँग पनि टाउको लुकाउन बुबाको घर जानुबाहेक अर्को विकल्प रहने छैन। तर कान्छो भूत, जसले सुमन्तलाई पछ्याएको थियो, उसको हालत भने खराब थियो। उसले निराश हुँदै भन्यो, मेरो हाल त बेहाल छ। पहिले मैले सुमन्तले पिउने पानीमा पेट दुख्ने गरी जडीबुटी मिसाइदिएँ, जसले गर्दा उसलाई असाध्यै पीडा भयो। त्यसपछि म खेतमा गएँ र जमिनलाई यति साह्रो बनाइदिएँ कि त्यहाँ हलो नै नचलोस्। मैले सोचेको थिएँ कि पीडा र कडा जमिनले गर्दा सुमन्त खेत जोत्न आउने छैन, तर ऊ त महामूर्ख रहेछ। ऊ पेट दुखेर ऐया आत्था गर्दै थियो, तर उसले हलो जोत्न छोडेन। मैले रिस उठेर उसको हलो भाँचिदिएँ, तर ऊ घर गएर अर्को हलो लिएर आयो र फेरि जोत्न थाल्यो। म जमिनमुनि पसेर हलोको फाली समातेर बसेँ, तर उसले यति जोडले हलो थिच्यो कि मेरा हातहरू काटिनबाट मुस्किलले बचे। अहिले मसँग एउटा सानो टुक्रा जमिन मात्र सुरक्षित छ, बाँकी सबै उसले जोतिसक्यो। यदि तिमीहरूले मलाई सघाएनौ भने सारा खेल बिग्रनेछ, किनकि यदि यो मूर्ख सुमन्त यसरी नै धनी भइरह्यो र खेती गरिरह्यो भने उसका कङ्गाल भएका दाजुभाइलाई उसले पाल्नेछ र हाम्रो योजना असफल हुनेछ। वास्तवमा खेतमा के भएको थियो भने कान्छो भूतले एउटा जरा वा झाडीको रूप धारण गरेर हलोलाई अड्काएको थियो। सुमन्तले रिस उठेर हातले त्यो झाडीलाई जरासहित उखेल्यो। उखेल्दा उसले देख्यो कि जरामा टाँसिएर एउटा कालो रङको भूत बसिरहेको छ। सुमन्तले भूतलाई च्याप्प समात्यो। भूतले आत्तिएर भन्यो, मलाई छोडिदेऊ, तिमीले जे भन्छौ म त्यही मान्नेछु, म जे पनि गर्न सक्छु। सुमन्तले भन्यो, त्यसो भए मेरो पेटमा जुन दुखाइ छ त्यसलाई निको पार। भूतले भन्यो, हुन्छ हुन्छ। ऊ जमिनमुनि गयो र तीनवटा जडीबुटीका जरा लिएर आयो। उसले एउटा जरा सुमन्तलाई खान दियो।
खाने बित्तिकै सुमन्तको पेट दुख्न छोड्यो। बाँकी दुईवटा जरा सुमन्तलाई दिँदै भूतले भन्यो, यी दुईवटा जरा पनि राख। यदि तिमीले यसको एक टुक्रा मात्र पनि कसैलाई खुवायौ भने जस्तोसुकै रोग पनि तुरुन्तै निको हुनेछ। अब मलाई जान देऊ, बिन्ती, म फेरि कहिल्यै आउने छैन। सुमन्तले भन्यो, ल जा, परमात्माले तँलाई सद्बुद्धि दिउन्। परमात्माको नाम सुन्ने बित्तिकै त्यो भूत जमिनमुनि पातालमा भासियो। यसरी सुमन्तले जादुई जडीबुटीलाई कपडामा बाँध्यो र खुसी हुँदै घर फर्कियो। उसलाई लाग्यो अब यी जडीबुटीले गर्दा कोही बिरामी परेमा उपचार गर्न सकिनेछ। तेस्रो भूतको हार भयो। तर अझै दुईवटा भूतहरू विजय र तारालाई बिगार्नेहरू त बाँकी नै थिए। अर्को अध्याय, सुमन्तको उदारता र भूतहरूको अर्को प्रयास। सुमन्त त्यो जादुई जडीबुटी लिएर घर फर्कियो र खुसी साथ बस्न थाल्यो। केही समयपछि जेठो दाजु विजय, जो सेनापति बनेको थियो तर पछि बर्बाद भयो नि, ऊ बुबाको शरणमा फर्कियो। उसँग बस्ने ठाउँ पनि थिएन र खाने अन्न पनि थिएन। सुमन्तले दाजुलाई देख्ने बित्तिकै आदरसाथ स्वागत गर्यो। विजय र उसकी श्रीमती सुमन्तसँगै बस्न थाले। खाना खाने समयमा विजयकी श्रीमतीले आफ्नो पतिसँग भने, यो सुमन्तको शरीरबाट मलाई नमिठो गन्ध आउँछ, म योसँग बसेर खाना खान सक्दिनँ, यसलाई बाहिर पठाइदिनुहोस्। विजयले सुमन्तलाई भन्यो, भाइ, मेरी श्रीमती भन्छन् तिम्रो शरीरबाट पसिनाको गन्ध धेरै आउँछ अरे, त्यसैले तिमी बाहिर गएर खाना खाऊ न। सुमन्तले बडो नम्रताका साथ भन्यो, हुन्छ दाई, भाउजूलाई कष्ट नहोस्, म बाहिरै बसेर खान्छु। र ऊ आँगनमा बसेर खान थाल्यो। भोलिपल्ट विजयलाई बिगार्ने भूत, पहिलो भूत सुमन्तको घरमा आयो। उसले सोचेको थियो कि सुमन्त गरिब र दुखी होला भनेर, तर यहाँ त ऊ मजाले खेती गरिरहेको र खुसी देखिन्थ्यो। भूतले विचार गर्यो, अब म यसको खेती नै नष्ट गरिदिन्छु। त्यो भूत सुमन्तको खेतमा गयो र त्यहाँ यति धेरै पानी पठाइदियो कि खेतको घाँस हिलोमा चुर्लुम्मै डुब्यो। सुमन्त खेतमा पुग्यो र हँसियाले घाँस काट्न थाल्यो। घाँस हिलो र कडा भएको थियो, तर सुमन्त रोकिएन। भूतले सुमन्तको हँसियालाई भुत्ते बनाउन खोज्यो, तर सुमन्तले हँसिया उदाउँदै धार लगाउँदै काटिरह्यो। अन्त्यमा खेतको एउटा सानो कुनामा थोरै घाँस बाँकी थियो। भूत त्यहीँ गएर लुक्यो। उसले सोचेको थियो कि सुमन्तले अब घाँस काट्न छोड्नेछ, तर सुमन्तले अन्तिम मुठा घाँस पनि जोडले काट्यो। भूतको पुच्छर काटिनबाट मुस्किलले बच्यो र ऊ त्यहाँबाट ज्यान जोगाएर भाग्यो। त्यसपछि भूतले अर्को जुक्ति निकाल्यो। ऊ सुमन्तको अर्को खेतमा जहाँ अन्न वा जौ थियो त्यहाँ गएर लुक्यो र काममा बाधा पुर्याउन खोज्यो। सुमन्त अन्नका मुठाहरू उठाउँदै गाडामा राख्दै थियो। एउटा बिटो उठाउँदा त्यसभित्रबाट त्यो कालो भूत निस्कियो। सुमन्तले त्यसलाई च्याप समात्यो र भन्यो, ए तँ फेरि आइस? भूतले भन्यो, म अर्को चाहिँ हुँ, त्यो अस्ति समातिएको मेरो भाइ थियो, तेस्रो भूत। म त तिम्रो जेठो दाजु विजयलाई पछ्याउने भूत हुँ, कृपया मलाई छाडिदेऊ, तिमी जे भन्छौ म त्यही गर्नेछु, बिन्ती छ। सुमन्तले सोध्यो, तैँले के गर्न सक्छस्? भूतले भन्यो, म यो पराल र भुसबाट जिउँदो सिपाही बनाउन सक्छु। सुमन्तले भन्यो, ल देखा त। भूतले केही पराल र भुस लियो, मन्त्र पढ्यो र भुइँमा छर्यो। हेर्दा हेर्दै परालको मुठा सिपाहीमा बदलियो र एउटा पुरै पल्टन तयार भयो। सुमन्तले भन्यो, वाह, यो त गजब छ, तर यति धेरै सिपाहीलाई म के गरौँ? यिनीहरूलाई फेरि पराल बनाइदे। भूतले भन्यो, यो मन्त्र पढ, सिपाहीहरू फेरि भुस बन्। यति भन्ने बित्तिकै यिनीहरू पहिले जस्तै हुनेछन्। सुमन्तले मन्त्र सिकेपछि भूतलाई छोडिदियो। भूत भगवानको नाम सुन्नासाथ जमिनमुनि भासियो। केही समयपछि माहिलो दाजु तारा, जो व्यापारी थियो तर पछि कङ्गाल भएको थियो, ऊ पनि श्रीमतीसहित बुबाको घरमा फर्कियो। सुमन्तले उसलाई पनि खुसी साथ स्वागत गर्यो। खाना खाने बेलामा ताराकी श्रीमतीले पनि नाक खुम्च्याउँदै भनिन्, म यो गवार किसानसँग बसेर खाना खान सक्दिनँ। ताराले भन्यो, सुमन्त, तिम्री भाउजूलाई तिम्रो साथमा खाना खान गाह्रो भयो रे, तिमी बाहिर जान्छौ कि? सुमन्तले हाँस्दै भन्यो, हुन्छ दाई, हजुरहरूको इच्छा। र ऊ फेरि बाहिर गएर खान थाल्यो। अब तारालाई बिगार्ने भूत दोस्रो भूत आयो। उसले आफ्ना दुई साथीहरू तेस्रो र पहिलो भूत हारेको थाहा पायो। अब सुमन्तलाई हराउने पालो उसको थियो। सुमन्तले दाजुभाइहरू बढेपछि नयाँ घर बनाउनको लागि जङ्गलमा रुख काट्यो। भूतले रुखको हाँगामा बसेर रुखलाई यति कडा बनाइदियो कि बन्चरो नै नलागोस्। तर सुमन्तले हार मानेन। उसले दिनभरि रुख काट्यो र साँझ पर्ने बेलामा त्यो रुख ढल्यो। संयोगले त्यो भूत त्यही रुखमा बसेको थियो र रुख ढल्दा ऊ च्यापियो। सुमन्तले उसलाई देख्यो र समात्यो। भूत करायो, मलाई नमार, मलाई नमार, ए मलाई नमार। म तिम्रो माहिलो दाईको पछि लागेको भूत हुँ। मलाई छाडिदियौ भने म तिम्रो ठुलो सेवा गर्नेछु। सुमन्तले सोध्यो, तैँले के गर्न सक्छस्? भूतले भन्यो, म रुखका यी सुकेका पातहरूबाट सुन बनाउन सक्छु। सुमन्तले भन्यो, ल बना त। भूतले सुकेका पातहरू हातमा लियो, मन्त्र पढ्यो र सुनका सिक्काहरूमा बदलिदियो। सुमन्त खुसी भयो र भन्यो, आहा, यो त राम्रो खेलौना बन्ने रहेछ। केटाकेटीहरूलाई खेल्न मजा हुन्छ जस्तो छ यसले। सुमन्तले सुन बनाउने मन्त्र सिक्यो र भूतलाई छोडिदियो। ऊ पनि परमेश्वरको नाम सुन्नासाथ जमिनमा बिलायो। यसरी सुमन्तले तिनैजना भूतहरूलाई हरायो र उनीहरूबाट जादुई शक्तिहरू, रोग निको पार्ने, परालबाट सिपाही बनाउने र पातबाट सुन बनाउने शक्ति प्राप्त गर्यो। तर उसलाई यी शक्तिहरूको लोभ थिएन। ऊ आफ्नो साधारण जीवनमै मग्न थियो। केही समयपछि गाउँमा चाडपर्व आयो। सुमन्तले आफ्ना दाजुभाइहरू विजय र तारालाई पनि भोज खान बोलायो। तर उनीहरूले घमण्ड गर्दै भने, हामी तिमीहरू जस्ता गँवार किसानहरूसँग बसेर खाना खान सक्दैनौँ। सुमन्तले यसलाई नराम्रो मानेन। उसले गाउँका सबै गरिब केटाकेटी र गाउँलेहरूलाई बोलाएर भोज खुवायो। भोज खुवाइसकेपछि सुमन्तले भन्यो, लौ हेर, अब म तिमीहरूलाई एउटा तमासा देखाउँछु। सुमन्तले सुकेका पातहरू हातमा लियो, मन्त्र पढ्यो र सुनमा परिणत गरिदियो। उसले ती सुनका टुक्राहरू मानिसहरूतर्फ फ्याँक्यो। मानिसहरू सुन लिनको लागि तछाड मछाड गर्न थाले। त्यहाँ यति धेरै धकेला धकेल भयो कि एउटी बुढी आमा झन्डै कुल्चिइन्। यो देखेर सुमन्तले हप्काउँदै भन्यो, ए, तिमीहरूले सुनको लागि बुढी आमालाई किन दुःख दिएको हँ? यदि शान्त भएनौ भने म अरू सुन दिन्न तिमीहरूलाई। उसले टोकरीको सबै सुन बाँडिदियो। त्यसपछि गाउँका महिलाहरूले भने, सुमन्त दाई, अब अलिकति नाचगान पनि होस् न। सुमन्तले भन्यो, मलाई त गाउन आउँदैन। अनि उसले परालको थुप्रोमा मन्त्र फुक्यो। हेर्दा हेर्दै त्यहाँ परालका सिपाहीहरूको पल्टन खडा भयो र उनीहरूले बाजा बजाउन थाले। गाउँलेहरू छक्क परे। सिपाहीहरूले धेरै बेर रमाइलो गरे अनि सुमन्तले उनीहरूलाई फेरि पराल बनाइदियो। भोलिपल्ट बिहानै जेठो दाई विजय ऊ दौडिँदै सुमन्तको खेतमा आयो। उसले भन्यो, भाइ सुमन्त, हिजो तिमीले ती सिपाहीहरू कसरी बनायौ? सुमन्तले सोध्यो, किन र दाई, हजुरलाई के काम पर्यो? विजयले भन्यो, काम त धेरै छ। यदि मसँग त्यस्ता सिपाहीहरू भए भने म गुमेको राज्य फिर्ता लिन सक्छु र ठुलो राजा बन्न सक्छु। सुमन्तले हाँस्दै भन्यो, ए त्यसो पो, पहिले नै भन्नु पर्थ्यो नि, ल आउनुहोस्। सुमन्तले खेतमा गएर परालका कयौँ पल्टन सिपाहीहरू बनाइदियो। उसले विजयलाई भन्यो, ल लैजानुहोस्, तर एउटै शर्त छ, यिनीहरूलाई तुरुन्तै यहाँबाट टाढा लैजानुहोला, नत्र यिनीहरूले गाउँको सबै अन्न खाइदिनेछन्। विजय खुसी हुँदै त्यो विशाल सेना लिएर हिँड्यो र एउटा ठुलो राज्य जित्यो। उता माहिलो दाई तारा पनि दौडिँदै आयो। उसले भन्यो, भाइ सुमन्त, मैले सुने कि तिमी पातबाट सुन बनाउन सक्छौ रे। यदि मलाई अलिकति सुन दियौ भने म त्यसको व्यापार गरेर संसारकै धनी मानिस बन्ने थिएँ। सुमन्तले भन्यो, हुन्छ दाई, जङ्गलमा पातहरू धेरै छन्, जति चाहनुहुन्छ लैजानुहोस्। सुमन्तले ताराको अगाडि गाडाभरि सुन बनाइदियो। तारा त्यो सुन लिएर व्यापार गर्न सहर पस्यो। समय बित्दै गयो। विजय आफ्नो सेनाको बलमा एउटा शक्तिशाली राजा बन्यो। तारा पनि व्यापार गरेर अथाह सम्पत्तिको मालिक बन्यो। एक दिन दुई दाजुभाइ विजय र ताराको एक आपसमा भेट भयो। विजयले भन्यो, भाइ तारा, मैले राज्य त जितेँ, तर यति ठुलो सेनालाई पाल्न मलाई धनको कमी भयो। ताराले भन्यो, दाई, मसँग धन त छ, तर त्यसको रक्षा गर्न मलाई सिपाहीको कमी भयो। कोही पनि मेरो पहरेदार बन्न मान्दैनन्। अनि दुवैले सल्लाह गरे, हिँड, फेरि सुमन्तकोमा जाउँ, म तिम्रो लागि सिपाही माग्छु, तिमी मेरो लागि सुन माग। दुवैजना सुमन्तको खेतमा पुगे। विजयले भन्यो, भाइ सुमन्त, मलाई अझै केही सिपाहीहरू चाहियो, मेरो सेना कम भयो। सुमन्तले टाउको हल्लाउँदै भन्यो, अहँ, अब म दिन्न। विजय छक्क पर्यो, किन? तिमीले त वचन दिएका थियौ। सुमन्तले गम्भीर हुँदै भन्यो, हो, वचन दिएको थिएँ, तर मैले सुने कि तिम्रा सिपाहीहरूले मानिसहरू मारेछन्। अस्ति खेत जोत्दा मैले एउटी महिला रोइरहेको देखेँ। उनले भनिन् कि विजयको सिपाहीले लडाइँमा उनको श्रीमानलाई मारिदियो। मैले त सोचेको थिएँ सिपाहीहरू बाजा बजाउन र रमाइलो गर्न मात्र हुन्छन्, तर यिनीहरूले त मान्छे मार्दा रहेछन्। अब म यस्तो पापको काममा कसैलाई सघाउन्न। विजय निराश भयो। त्यसपछि ताराले भन्यो, ठिक छ, सिपाही नदेऊ, तर मलाई अलिकति सुन त देऊ, म त व्यापार मात्र गर्छु। सुमन्तले उसलाई पनि जवाफ दियो, अहँ दाई, म हजुरलाई पनि सुन दिन्न। ताराले सोध्यो, किन? सुमन्तले भन्यो, किनकि हजुरको सुनले गरिबलाई दुःख दियो। अस्ति एउटी गरिब आमा मेरोमा आएर रोइरहेकी थिइन्। उनले भनिन् कि हजुरका मान्छेहरूले सुनको लोभ देखाएर उनको दुहुनो गाई लिएर गएछन् र उनका छोराछोरी दुध खान नपाएर भोकै भएछन्। हजुरको सुनले मान्छेलाई लोभी र निष्ठुरी बनाउँदो रहेछ। त्यसैले म अब सुन पनि बनाउँदिनँ। सुमन्तको कुरा सुनेर दुवै दाजुभाइ निराश भएर फर्किए। तर उनीहरूसँग पहिले नै यति धेरै शक्ति र धन थियो कि उनीहरूले आफ्नो राज्य जमाएर बसिरहे। यता सुमन्त भने आफ्नी बहिनी र बुबाआमासँग पुरानै जीवनमा फर्कियो। तर उसको भाग्यमा अझै ठूलो परिवर्तन लेखिएको थियो कि थिएन, तथा फेरि अगाडि बढ्छ। विजय र तारा आफ्नो राज्यमा फर्किएपछि सुमन्त आफ्नी बहिनी र आमा बुबासँग मिलेर खेतीको काम गर्न सुरु गरिरहेकै थियो। एक दिन सुमन्तको घरको कुकुर बिरामी पर्यो। सुमन्तलाई याद आयो कि तेस्रो भूतले उसलाई कुनै पनि रोग निको पार्ने तीनवटा जडीबुटीका जरा दिएको थियो। उसले एउटा त आफ्नो पेट दुख्दा खाइसकेको थियो, दुईवटा अब बाँकी थिए। उसले तुरुन्त एउटा जरा कुकुरलाई खान दियो। त्यो खाने बित्तिकै कुकुर निको भयो र खेल्न थाल्यो। ठिक त्यही समयमा संयोगले त्यो देशको राजाकी छोरी असाध्यै बिरामी परिन्। राजाले राज्यभरि ढोल पिटाएर घोषणा गरे, जसले मेरी छोरीलाई निको पार्नेछ म त्यसैसँग उसको विवाह गरिदिनेछु। यो सुनेर आमाबुवाले सुमन्तलाई भने, सुमन्त, यो त ठुलो मौका हो। तँसँग अझ एउटा जादुई जरा बाँकी छ। जा, गएर राजाकी छोरीलाई निको पारिदे। त्यसपछि तँ राजाको ज्वाइँ बन्नेछस् र जीवनभर सुख पाउनेछस्। सुमन्त जान राजी भयो। ऊ घरबाट बाहिर निस्कँदै थियो। ढोकामा एउटी कङ्गाल र रोगी बुढी आमा उभिरहेकी थिइन्। बुढी आमाले भने, सुमन्त बाबु, मैले सुनेकी छु कि तिमीले रोगीहरूको रोग निको पार्छौ रे। म रोगले थलिएको धेरै भयो, खानालाई रोटी छैन, दबाई कहाँबाट गर्नु? मलाई कुनै औषधि देऊ, तिम्रो ठुलो धर्म हुनेछ। सुमन्त दयाको सागर थियो। उसले एकछिन पनि विचार नगरी आफ्नो खल्तीमा भएको अन्तिम जादुई जरा निकाल्यो र ती बुढी आमालाई खान दियो। बुढी आमा तुरुन्तै निको भइन् र सुमन्तलाई आशीर्वाद दिँदै आफ्नो घर गइन्। यो देखेर सुमन्तका आमा बाबु धेरै दुखी भए। उनीहरूले भने, तँ त कस्तो महामूर्ख रहेछस्। कहाँ त्यो राजकन्या अनि कहाँ त्यो मगन्ते बुढी। त्यो बुढीलाई निको पारेर तँलाई के मिल्यो? अब के लिएर दरबार जान्छस्? सुमन्तले भन्यो, मलाई राजकुमारीको रोगको पनि चिन्ता छ, म त्यहाँ पनि जान्छु। आमाले सोधिन्, तर तँसँग औषधि त छैन, अब गएर के गर्छस्? सुमन्तले जवाफ दियो, केही पिर छैन आमा, जे हुन्छ सो हुन्छ। सबैलाई समान देख्ने मानिसमा देउताको बास हुन्छ। यति भनेर ऊ दरबारतर्फ लाग्यो। अनौठो कुरा के भयो भने सुमन्त राजमहलमा पुग्ने बित्तिकै उसको उपस्थितिले मात्रै पनि राजकुमारीको रोग आफै निको भयो। राजा ज्यादै खुसी भएर आफ्नो वचनअनुसार उनले आफ्नै छोरीको विवाह सुमन्तसँग गरिदिए। केही वर्षपछि राजाको देहान्त भयो। राजाको कुनै छोरा नभएकाले त्यो देशको सम्पूर्ण राज्य सुमन्तको हातमा आयो। अब सुमन्त पनि राजा भयो। यसरी तिनैजना भाइहरू विजय, तारा र सुमन्त आफ्ना राज्यका राजा भए। विजय र ताराले आफ्नो राज्यमा कडा शासन चलाए। उनीहरूले जनताको कर असुले, सेना बढाएर धन थुपारे। तर अब मूर्ख राजा सुमन्तको शासन हेर्नुहोस्। सुमन्तले राजा बन्ने बित्तिकै सबैभन्दा पहिले आफ्ना राजसी र रत्नजडित लुगाहरू फुकालेर बाकसमा थन्क्याइदियो।
उसले सुतीको साधारण लुगा लगायो र किसानहरूले जस्तै खेती गर्ने विचार गर्यो। उसले सोच्यो, दरबारमा बसिरह्यो भने त खाना पच्दैन, शरीरमा बोसो लाग्छ र भोक निन्द्रा हराउँछ। त्यसैले उसले आफ्नी लाटी बहिनी र बुबा आमालाई पनि राजदरबारमा बोलायो र पहिले जस्तै सबै मिलेर खेतीको काम गर्न थाले। मन्त्रीहरू छक्क परे। उनीहरूले भने, महाराज, हजुर त राजा हो, हजुरले यो हलो जोत्ने काम गर्न सुहाउँदैन। सुमन्तले भन्यो, त्यसो भए के म भोकै मरु त? मलाई त काम नगरी भोक नै लाग्दैन। तिमीहरू जेसुकै भन, म त काम गर्छु। अर्को मन्त्री आयो र भन्यो, महाराज, राज्य कसरी चल्छ? कर्मचारी र सेनालाई तलब कहाँबाट दिने? ढुकुटीमा पैसा जम्मा भएको छैन। सुमन्तले भन्यो, यदि पैसा छैन भने तलब नदेऊ। मन्त्रीले सोध्यो, तलब बिना कसले काम गर्छ र? सुमन्तले भन्यो, काम? काम त खेतमा कति छ कति, जसलाई खानु छ उसले खेतमा काम गरोस् र खाओस्, त्यो बाहेक अरू केही काम छैन। एक दिन एकजना मानिस मुद्दा लिएर आयो, महाराज, फलानुले मेरो पैसा चोरिदियो। सुमन्तले फैसला सुनायो, चोर्यो त के भयो? सायद उसलाई त्यो पैसाको खाँचो थियो होला, लैजान देऊ। बिस्तारै सबैले थाहा पाए कि राजा त महामूर्ख रहेछ भनेर। मानिसहरूले रानी सुमन्तकी श्रीमतीलाई भने, महारानी, हजुरका पतिलाई त सबैले मूर्ख भन्छन्, हजुरले उहाँलाई सम्झाउनुहुन्न? रानी पनि समझदार थिइन्। उनले भनिन्, धर्मशास्त्रमा लेखिएको छ कि स्त्रीको धर्म पतिको साथ दिनु हो। उहाँ जेमा खुसी हुनुहुन्छ म पनि त्यसैमा खुसी छु। त्यसपछि रानीले पनि राजसी वस्त्र त्यागिन् र सुमन्तसँगै खेतमा काम गर्न थालिन्। यो अनौठो राज्य देखेर त्यहाँका सबै चलाख र कामचोर मानिसहरू भागेर अर्को राज्यमा गए। त्यहाँ केवल मूर्ख, सरल र परिश्रमी मानिसहरू मात्र बाँकी रहे। त्यो राज्यमा पैसाको चलन बन्द भयो। राजादेखि जनतासम्म सबैले खेती गर्थे। मानिसहरू आफै उब्जाउँथे, आफै खान्थे र अरूलाई पनि खुवाएर खुसी हुन्थे। त्यहाँ न कोही धनी थियो न कोही गरिब। उता अधर्म शैतान चाहिँ पर्खिरहेको थियो कि उसका चेलाहरू भूतहरूले ती तीनजना भाइलाई बर्बाद पारेर कहिले फर्कलान् भनेर। तर कोही नफर्किएपछि ऊ आफै खोज्न निस्कियो। उसले थाहा पायो कि उसका तिनै चेलाहरू मारिए र तिनैजना भाइ राजा बनेर बसेका छन्। यो देखेर अधर्म रिसले आगो भयो। उसले दाँत किट्दै भन्यो, हेरौँ अब यिनीहरू मेरो हातबाट चाहिँ कसरी बच्दा रहेछन्। अब अधर्मले आफै मैदानमा उत्रिने निर्णय गर्यो। सबैभन्दा पहिले अधर्मले एक सेनापतिको भेष धारण गर्यो र जेठो भाइ विजयको राज्यमा पुग्यो। उसले विजयलाई भन्यो, महाराज, हजुर ठुलो वीर हुनुहुन्छ। हजुरले आफ्नो सेना अझै बढाउनुपर्छ। राज्यको शक्ति सेनामै हुन्छ। हजुरले नयाँ र भयानक बन्दुक तथा तोपहरू बनाउनुपर्छ, जसले एकै पटकमा हजारौँ गोली वर्षाउन सकोस्। विजयले उसको कुरा मान्यो। उसले ठुलो सेना तयार गर्यो र छिमेकी राज्य मैसुरमाथि आक्रमण गर्यो। तर मैसुरको राजाले पनि तयारी राम्रै गरेका थिए। उसले पुरुषहरूलाई मात्र होइन, महिलाहरूलाई पनि सेनामा भर्ती गरेको थियो। जब विजयको सेना अगाडि बढ्यो, शत्रुको सेनाले आकाशबाट बमका गोलाहरू वर्षाउन थाल्यो। विजयको सेना डराएर भाग्यो। विजयको राज्य खोसियो। उज्यान जोगाएर माहिलो भाइ ताराको शरणमा पुग्यो। त्यसपछि अधर्मले एक ठुलो व्यापारीको भेष धारण गर्यो र ताराको राज्यमा पुग्यो। उसले त्यहाँ गएर व्यापार र पैसाको लोभ देखायो। तारा धेरै खुसी भयो र उसले धन जम्मा गर्न थाल्यो। तारासँग यति धेरै पैसा भयो कि उसले एउटा नयाँ महल बनाउने विचार गर्यो। तर अधर्मले चलाखी गरेर कामदारहरूलाई यति धेरै ज्याला दियो कि सबै धनी भए र कसैले काम गर्नै मानेनन्। तारासँग प्रशस्त पैसा त थियो, तर उसले त्यो पैसाले खानेकुरा र कामदार किन्न सकेन, किनकि अधर्मले पहिले नै सबै अन्न र कपडा किनेर लुकाइदिएको थियो। ताराको राज्यमा अनिकाल लाग्यो। प्रजाले विद्रोह गरेर तारालाई देश निकाला गरिदिए। अन्ततः विजय र तारा दुवै बर्बाद भएर कान्छो भाइ सुमन्तको शरणमा पुगे। सुमन्तले उनीहरूलाई स्वागत गर्यो र भन्यो, चिन्ता नगर दाजुहरू, हामीसँग जे छ बाँडेर खाउँला। अब अधर्मको निशाना सुमन्तमाथि थियो। उसले सुमन्तको राज्यमा गएर सिपाहीको भेषमा मानिसहरूलाई भड्काउन खोज्यो। उसले भन्यो, तिमीहरू सेनामा भर्ती हौ, म तिमीहरूलाई राम्रो लुगा र रक्सी दिनेछु।
तर सुमन्तका प्रजाहरूले भने, हामीलाई लुगा र रक्सी खानाको कमी छैन, हामीलाई सेनामा जानु छैन। अधर्मले सुमन्तलाई गएर भन्यो, महाराज, हजुरको प्रजा त मूर्ख रहेछ। हजुरले आदेश दिनु पर्यो कि जो सेनामा भर्ती हुँदैन उसलाई फाँसी दिइनेछ भनेर। सुमन्तले त्यो पनि मान्यो। तर प्रजाहरूले अधर्मलाई सोधे, सिपाही बनेर हामीलाई के फाइदा हुन्छ? अधर्मले भन्यो, सिपाही बनेपछि युद्धमा गइन्छ, त्यहाँ मर्न पनि सकिन्छ वा जित्न पनि सकिन्छ। प्रजाहरूले सुमन्तलाई भने, महाराज, यदि सेनामा गएर पनि मर्नु नै छ भने हामी घरमै बसेर किन नमर्ने? हामी कसैलाई मार्न चाहँदैनौँ। सुमन्तले हाँस्दै भन्यो, ठिक छ, त्यसो भए कोही पनि सेनामा नजाऊ। अधर्मको यो चाल असफल भयो। त्यसपछि उसले छिमेकी देशको राजालाई उक्स्याएर सुमन्तको देशमा आक्रमण गर्न पठायो। दुश्मनको सेना सुमन्तको गाउँमा पस्यो र लुटपाट गर्न थाल्यो। तर अनौठो कुरा के भयो भने सुमन्तका प्रजाहरूले कसैलाई पनि प्रतिकार गरेनन्। उल्टै उनीहरूका लुटेरा सिपाहीहरूलाई भने, ए भाइहरू, यदि तिमीहरूको देशमा खाना लाउन दुःख छ भने यहीँ हामीसँगै बस, किन लुटपाट गर्छौ? यो देखेर शत्रुको सेना छक्क पर्यो। उनीहरूले भने, हामी यस्ता निहत्या र बलाद्मी मानिसहरूसँग कसरी लड्ने? शत्रु राजाले आफ्ना सिपाहीहरूलाई मार्ने धम्की दिए, तर सिपाहीहरूले राजाको आदेश मानेनन् र युद्ध छोडेर फर्किए। यसरी सुमन्तको राज्य फेरि बच्यो। तर अधर्म, उसले हार मान्नेवाला थिएन। अब उसले बुद्धिमान भद्र पुरुषको भेष धारण गर्यो र सुमन्तको राज्यमा पैसा र व्यवहारको चलन चलाउन खोज्यो। उसले सुनका सिक्काहरू देखायो, तर सुमन्तका प्रजाहरूलाई सुनको कुनै लोभ थिएन। उनीहरूले सुनलाई केटाकेटी खेल्ने खेलौना सम्झेर साटासाट गरे। अधर्मले सुन दिएर खाना किन्न खोज्यो, तर कसैले पनि पैसाको बदलामा खाना दिएनन्। उनीहरूले भने, हामीलाई पैसा चाहिँदैन, यदि भोक लागेको छ भने त्यत्तिकै खानुहोस्, पैसा किन दिने? अधर्मले सित्तैमा खान मानेन। ऊ आफ्नो घमण्डमा थियो। अन्ततः ऊ भोकले मर्ने अवस्थामा पुग्यो। सुमन्तको राज्यमा एउटा नियम पनि थियो, जसको हातमा काम गरेर ठेला उठेका छन् उसले मात्र भान्सामा बसेर खान पाउँछ, जसले काम गर्दैन उसले बचेकुचेको मात्र खान पाउँछ। अधर्मले भोकले रन्थैले भान्सामा पुग्यो, तर सुमन्तकी बहिनी मनोरमाले उसको हात छामिन्। हात नरम देखेपछि उनले भने, तिमीले काम गरेका छैनौ, त्यसैले तिमीले भित्र बसेर खान पाउँदैनौ, बाहिर गएर पर्ख। अधर्मले सुमन्तसँग गुनासो गर्यो, महाराज, यो कस्तो नियम हो? के काम हातले मात्र गरिन्छ र? हामी बुद्धिमानहरू दिमागले काम गर्छौँ र दिमागको काम हातको कामभन्दा धेरै गाह्रो हुन्छ। सुमन्तले भन्यो, ए हो र? त्यसो भए हामी मूर्खहरूलाई पनि त्यो दिमागले गर्ने काम सिकाउनुहोस् न त। अधर्मले भन्यो, हुन्छ, म सिकाउँछु। भोलिपल्ट अधर्म एउटा अग्लो मचान टावरमा चढ्यो र त्यहाँबाट भाषण दिन थाल्यो। उसले दिनभरि बकबक गरिरह्यो। तल बसेका मानिसहरूले सोचे, यसले पक्कै पनि अहिले कुनै काम गरेर देखाउनेछ। तर ऊ भने बोलेको बोले गर्यो। दिन बित्यो, रात बित्यो। अधर्म भोक र तिर्खाले कमजोर हुँदै गयो, तर उसले आफ्नो घमण्ड छोडेन। तेस्रो दिनको दिन ऊ मचान अर्थात् त्यो टावरमा उभिन पनि सकेन र रिङ्गटा लागेर धडामसँग तल खस्यो। उसको टाउको भुइँमा ठोकिएर फुट्यो। सुमन्त त्यति बेला खेत जोत्दै थियो। रानीले दौडिँदै आएर भनिन्, महाराज, छिट्टो आउनुहोस्, त्यो दिमागले काम गर्ने मान्छेले उसले भनेको त्यो बोल्ने काम गर्दा गर्दै आफ्नो टाउको फुटाएछ। सुमन्त हेर्न गयो। उसले देख्यो कि अधर्म भुइँमा लडिरहेको छ। सुमन्तले भन्यो, ओहो, दिमागले काम गर्नु त साँच्चै गाह्रो रहेछ, बिचराको टाउको नै फुट्यो। त्यो बेला अधर्म त्यो जमिनमुनि भासियो र त्यहाँ एउटा ठुलो दुलो मात्र बाँकी रह्यो। सुमन्तले बुझ्यो, ए, यो त मान्छे होइन रहेछ, यो त त्यही भूत रहेछ। त्यसपछि सुमन्त, उसका दाजुभाइहरू र सम्पूर्ण प्रजाहरू सुख शान्तिका साथ बस्न थाले। उनीहरूको राज्यमा एउटै नीति चल्यो, परिश्रम गर र खाऊ। यसरी यो कथा यही सकिन्छ। तपाईँले सुन्दै हुनुहुन्थ्यो लियो टोल्स्टोयद्वारा लिखित र मुन्शी प्रेमचन्दद्वारा हिन्दीमा रूपान्तरित अनि ज्ञानकुण्डद्वारा त्यसलाई नेपालीमा अनुवादित कथा मूर्ख सुमन्त। यो कथाले हामीलाई सिकाउँछ कि साँचो सुख सम्पत्ति वा चलाखीमा होइन, बरु इमान्दारी, परिश्रम र सन्तोषमा हुन्छ।
आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।